त फ्रेन्ड्स, welcome गर्न चाहन्छु to all of you in my show हावा गफ। एन्ड अब आजको कार्यक्रममा स्पेसल्ली चाहिँ ख्यालठट्टा कुरो भनेर भन्दा पनि अलिकति बेगरको कुराकानी गर्न मन लाग्यो। स्पेसल्ली आज रवि लामिछानेको विषयमा कुराकानी गर्न मलाई मन लाग्यो। जस्तै अब हिजो रवि लामिछाने जे होस् चुनावबाट मुक्त भए, तर इन्ट्रेस्टिङ एउटा रियल एन्ड फ्याक्ट कुरो गर्नु पर्दाखेरि नि केटा हो है, अरे यार यस्तो मान्छेहरूमा यो क्रेज, यो जस्तो जे भए पनि होइन, यो फ्यान्टास्टिक देखेँ क्या मैले चाहिँ। यतिसम्म एउटा हुन्छ नि मान्छेहरू होइन, त्यो क्रेज, त्यो आमामामामामा त्यो देख्दाखेरि अब चाहिँ सायद रवि लामिछाने भनौँ न, रवि लामिछाने दाईको सरकार जस्तो जे भए पनि बन्छ कि जस्तो मलाई एक किसिमको फिल, मलाई मेन्टालिटी त्यो मैले देखेँ। तर यार हुन्छ नि यार, रवि लामिछाने जब रिलिज भइसकेपछि त्यो भनौँ न त्यो ठाउँ ठाउँमा त्यो माहौल त्यो क्रिएट भएको देख्दाखेरि त्यो अटोमेटिक त्यो माहौलहरू, त्यो मानिसहरू आकर्षित भएर एक किसिमको त्यो भनौँ न मिडियादेखि लिएर सारा संसारदेखि लिएर त्यहाँ मासु भातको त ऊ छैन है केटा हो, सिधा कुरा गर्नुपर्दा त्यहाँ एक कप चिया पनि सायद रवि लामिछानेले कसैले खुवा पनि छैनन् होला क्या। इभन त्यहाँ स्टेजको सट्टा मैले एउटा भिडियोमा के देखिरहेको थिएँ भनेर भन्दाखेरि गाडीको माथि चढेर रवि लामिछानेले पुरै स्टेजमा पर्फर्मेन्स होइन दिइरहनु भएको थियो क्या, होइन उहाँले च्यालेन्ज दिइरहनु भएको थियो, कुराकानी गरिरहनु भएको थियो। त के हो त यार, त्यो इन the real sense भन्नुपर्दाखेरि हामी नेपालीले अब साँच्चैकै एक किसिमको चेन्जेस खोजेकै हो त। यो भन्दै गर्दाखेरि फेरि धेरै पुराना अब राजनीतिक दलका साथीभाइहरूले पनि भन्नु होला झोरी आयो, नो नो प्लिज ब्लेम, आफूलाई आफूलाई चोखिनको लागि अरूलाई ब्लेम नगर्नु होला। म यो कुरा चाहिँ रिक्वेस्ट गर्न किन चाहन्छु, तपाईँहरूको पनि माहौल आएको थियो नि कुनै दिन, आएको थिएन हो कि होइन? इन the real sense भन्नुपर्दाखेरि पोलिटिकल पार्टिजहरू आज जति पनि ठाउँमा हुनुहुन्छ तपाईँहरूको माहौल आएको थिएन, तपाईँहरूलाई जनताहरूले सपोर्ट गरेको थिएन कि थिएन? कि हामीले सपोर्ट गरेको थिएन? थियो नि त होइन। हामी पनि कुनै दिन चुनावमा हिँड्यौँ होला, भोट माग्नलाई पनि हिँड्यौँ होला अथवा हिँडेनौँ होला, तर तपाईँहरूलाई सहयोग थिएन होला। तर जनताहरूले सहयोग गर्दा तपाईँहरूले त्यो सहयोगको अनुरूपमा के चाहिँ दिनुभयो त? इन the real sense कुरो गर्नु पर्दाखेरि आजको दिनसम्म तपाईँहरूले त राज्यलाई एकदम बेटर बनाउनु भयो तपाईँहरूको एङ्गलबाट, तर के जनताको लजिक र जनताको एङ्गल, जनताको भिजनबाट जनताले सोचेको कुरो प्राप्त गरे कि के गरे? प्लिज यदि तपाईँहरू ब्लेम गर्नुहुन्छ भने त्योभन्दा अगाडि यस्ता कुराहरूको प्रश्न दिनु होला है। त ओभरअल्ली अब back to the continue to our the main topic, माहौल। यस्तो माहौल छ नि, त्यो माहौल चाहिँ इन the case really भन्नुपर्दाखेरि गजब छ, जहाँ कुनै पनि छैन के। इभन रवि लामिछानेलाई हेर्नको लागि मान्छे आइरहेछन्, उनको कुरा सुन्नको लागि आइरहेछन्, त्यो देखिया छ नि त होइन, त्यो माहौल होइन। हामीले कहीँ कतै लाग्ला कि हामीले कसैको बखान गरिरहेछौँ, तर मिडिया साक्षी छ नि त। हर मान्छेहरूको हात हातमा मोबाइल फोन छ नि त, हर मान्छेको हात हातमा भएका भिडियोहरू, फोटोहरू, त्यो इभिडेन्सहरू हो नि त होइन, जसले स्पष्टसँग देखाइसकेको छ माहौल त्यतातिर लम्किसकेको छ। र कैयन पोलिटिकल लिडरहरूले पनि भित्रभित्रबाट कहीँ कहीँ कतै भनिसक्नु भएको छ माहौल अब नयाँलाई भोट हाल्नेवाला छन्। सच्चिनुपर्छ, सच्चिनुहोस्, अरूलाई ब्लेम लगाएर होइन कि। युथहरूको के हुन्छ भनेर भन्दाखेरि युथहरूको एक्सपेक्टेसन भनेको आफ्नो राज्यमा बसेर काम गर्न पाऊँ भन्ने हुन्छ, आफूले जेसुकै काम गरौँ निर्धक्कसँग गर्न पाऊँ भन्ने हुन्छ, आफ्नो क्वालिफिकेसन र आफ्नो हुन्छ नि त्यो अनुसारले बढ्न पाउने उनीहरूको चाहना हुन्छ, उनीहरूको भिजन छुट्टै हुन्छ, फास्ट फरवार्डेड हुन्छ। त्यो अनुसारले जब उनीहरूले काम गर्न पाउँदैन नि तब उनीहरू आफै फ्रस्ट्रेसन हुन्छन् क्या। हामीलाई पनि थाहा छ नि यार, हाम्रो एजका प्रायः जस्ता हाम्रै गाउँको कुरा गर्ने हो भने यार म्याक्सिमम् जस्ता साथीभाइहरू सबै विदेश पलायन भइसक्यो त। हामी एक दुईजना यहाँ छौँ, एक दुईजना यहाँ बसेका छौँ, हामीहरूलाई अनि सोसाइटीले हेर्थे एउटा विदेश गएन, पैसा कमाएन, त्यो अब्जेक्सन्सहरू हामीले पनि सुनिरहेका छौँ क्या। तर हामीलाई मेन्टालिटी हाम्रै राज्यमा बसेर हामीले केही काम गर्न पाए त्यो बेटर हुन्छ भने हामीलाई लागेर हामी नगएको हो नि त होइन। यहीँ हामीले केही गर्न सक्यौँ भने किन जानु विदेश, फ्यामिलीसँग सँगै बसेर हामी केही गर्न सक्थ्यौँ, तर त्यो वातावरण सृजना गर्न सकेन कि। स्पेसली युथहरूको जुन एउटा प्रब्लम छ नि, त्यो प्रब्लमलाई यो कुनै पनि सरकारले सोल्युसन गरेन। अहिले आएर ठुलो कुरो गर्दैछ, अहिले आएर फेरि अब चुनाव माहौल आयो, भोट हामीलाई दिनु, हामी सेवा गर्नलाई तयार छौँ। What is this mean?
In the real sense कुरो गर्नु पर्दाखेरि यो त धेरैचोटि वक्तव्य आयो क्या, धेरैचोटि यस्ता पुराना पार्टीहरूले आएर धेरैचोटि आए, हामी केही गर्छौँ हामीलाई भोट दिनुहोस्, दिया हो भोट, सारा संसार सबैले गरे हो, आफू पोस्टमा भइसकेपछि गर्न नसक्ने अनि अहिले आएर चाहिँ ब्लेम चाहिँ अरूलाई चाहिँ ब्लेम भन्नाले के, ए फलानाले यो गर्न दिएन, तिलानाले यो गर्ने। आज पनि आएर हेर्न सकिन्छ हाम्रो नगरपालिकाको भएको क्षेत्रभित्र एराउन्ड 500 मिटरमा पनि राम्रो तरिकाको जति पनि हुनुपर्ने इन्फ्रास्ट्रक्चरहरू छैन क्या। नगरपालिकाको गेट पछाडि यार पुरै भन्नुपर्दाखेरि यार बाटो राम्रो गतिलो छैन, पानीको व्यवस्था छैन। यो त नगरपालिका क्षेत्र बसेको ठाउँमा पानीको लागि यस्तो टेन्सन छ, यस्तो टर्चर छ, बाटो पिच कहीँ पनि छैन, केही पनि छैन, केही पनि छैन। बजेट कहाँ गएको छ? उही आफ्नो मन लाग्ने ठाउँमा व्यक्तिहरू हुन्छन् नि, लिएर गएर आफ्नो नजिकको अथवा आफ्नो ठाउँ विकास गर्नलाई लिएर गएका छन्। ठिक छ, it's okay. But के भन्न खोजेँ दाइ, एकछिन एकैछिन एकैछिन दाइ एकैछिन, but it's okay. But what I would like to say is है, जति पनि हामीले हेऱ्यौँ, हामीले सबैलाई एक किसिमले भन्नुपर्दाखेरि ऊ दिया हो, चुनावमा मत पनि दिया हो, सबैजनालाई चान्स पनि दिया हो, तर त्यो चान्सको दुरुपयोग गरे हो नि त। गर्न सक्ने क्षमता, गर्न सक्ने ठाउँ धेरै थियो नि त, त्यो टाइममा नगर्ने। आज एउटा व्यक्ति यार, म यसो सोध्छु के, not a political party, not a political leader, न लिडर त भने मैले मिस्टेक बोलेँ होला सायदै, but not a political party, एउटा व्यक्तिमा मान्छेको क्रेज जस्तो भएको छ कि। सुने उहाँको पार्टीले नि एउटा व्यक्तिले केही गर्न सक्दैन, त्यही एउटा व्यक्तिले केही गरेर देखाउन सक्छ सम्भवतः भविष्यमा, जस्तो मलाई लाग्छ। सो अन that note, यो माहौल जुन देखेँ मैले, यो बडा प्रतिस्पर्धी हुनेवाला छ। It's not a joke and I think maybe it's the time हुन्छ नि, जति पनि छन् नि होइन, अब न्यू जेनेरेसन अब सायद रवि लामिछानेले लिड गर्नेवाला छन् र न्यू जेनेरेसनबाट सायद केही न केही त्यसको मुहार फेरिन्छ कि भन्ने आश पनि एउटा लागेको छ। त अन that note, आज जोकिङको विषय भनेर भन्दा पनि हल्का फुल्का सिरियस र आफूलाई लागेको कुराकानी गरेँ। If you like the video, if you like the program, then please do like, share and subscribe भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। Thank you so much.